हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा विशेष गरेर तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा वायु तत्व राशि, दुई स्वभाव राशि, अत्यन्तै बौद्धिक राशि, तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, हरेक महिना मैले तपाईलाई पहिलो चरण र दोस्रो चरण गरेर दुई प्रकारको राशिफल राख्ने गरेकै छु। यदि हजुरहरू पुराना दर्शक हुनुहुन्छ भने त हजुरहरूलाई थाहा छँदैछ नै, यदि नयाँ दर्शक हुनुहुन्छ भने पनि अवश्य पनि भिडियो सुन्दै जानुहोला, अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। यदि नाम राशि नक्षत्र अनुसार तपाईको मिथुन राशि बनेको छ भने अवश्य पनि 60 देखि 90% तपाईलाई यो राशिफल, यो फलादेश पुग्नेछ। यो महिनामा दुईवटा ग्रहले राशि परिवर्तन गरिसकेका छन्। हरेक महिनामा पहिलो चरणमा मैले 9वटै ग्रहको राशि को क्यालकुलेसन अनुसारको 9वटै ग्रहको क्यालकुलेसन अनुसारको फलादेश गरेको हुन्छु भने यति बेला कुनै एउटा विशेष ग्रहलाई लिएर कहिले सूर्य, कहिले मङ्गल, कहिले बुध, कहिले शुक्र, कहिले के, यस्तै गरी हरेक महिनामा जुन ग्रहले तपाईँको राशि परिवर्तन गरेका छन् या कुनै विशेष योग बनाएका छन्, यस्तो किसिमको कुनै महान एउटा ग्रहलाई लिएर त्यही ग्रहको चर्चा परिचर्चाको बारेमा क्यालकुलेसन गरेर तपाईँको राशिको निर्णय अनुसार त्यसरी बनाउने गरेको छु। र आजको चरणमा, यो दोस्रो चरणमा मिथुन राशि हुने महानुभावहरूको लागि विशेष भिडियो छ। र आज तपाईँलाई मैले शुक्र ग्रहको बारेमा बताउने छु, जुन मानव जीवनमा शुक्र ग्रहको अस्तित्व, शुक्र ग्रहको महत्त्व, यो ज्योतिष शास्त्रमा शुक्रलाई कसरी लिएको छ, शुक्र ग्रह खराब हुँदा, कमजोर हुँदा तपाईँलाई हामीलाई कुन कुन कुराको यहाँ घाटा नाफा के कुरामा असर पर्छ, यी सम्पूर्ण कुराको जानकारी आज म डिटेलमा तपाईँलाई शुक्रको बारेमा बताउनेछु। त आदरणीय दर्शकहरू ढिला नगरिकन सुरु गरौँ। विशेष गरेर भन्नुपर्दा तपाईँ मिथुन राशि हुनेहरूको लागि यति बेला शुक्रदेवले यो तपाईँको लागि त्यति छोटो राशिफल पनि होइन, किनकि 50 दिने राशिफल यो एक प्रकारले माघको 18 गतेबाट चैतको 8 गतेसम्म तपाईँलाई यस्तो राम्रो फल दिनेवाला छ कि, किनकि माघ 18 गतेबाट शुक्र मीन राशिमा आफ्नो उच्च राशिमा जाँदैछन् र तपाईँ मिथुन राशि हुनेहरूको लागि भाग्यस्थानबाट पार गरेर कुम्भ राशि पार गरेर दशम स्थानमा शुक्रको युति रहनेछ, त्यो पनि राहु देवताको साथमा र केतुको दृष्टि रहनेछ। पहिलो कुरा त शुक्र भन्ने बित्तिकै तपाईँको हाम्रो जीवनमा एउटा उच्च विलासिताको जीवन, सुख शान्ति समृद्धि, गाडी वाहन जग्गा जमिन भोग विलास, सम्पूर्ण शय्या सुख, स्त्री सुख, इन्द्रिय सुख, दाम्पत्य सुख, वैवाहिक सुख, प्रेमिल सुख, यी सम्पूर्ण सुखको एउटा दाता भने पनि कुनै पनि तपाईँलाई सुन्दरताको प्रतीक, एउटा कला क्षेत्रमा सफलता दिलाउनेवाला, ब्युटी पार्लर क्षेत्रमा सफलता दिलाउनेवाला, दुधको डेयरीमा, माछा पालनमा या तपाईँको कपडा जुत्ता सोरुमहरू, कुनै पनि फेब्रिक पेन्टिङ तालिमहरू, इत्रसित सम्बन्धित कुनै पनि सुन्दर वस्तुहरूसित सम्बन्धित व्यापारमा बिजनेसमा नाफा गराउनेवाला यस्तो महान चर्चित शुक्र ग्रह, अत्यन्तै ओजस्वी तेजस्वी ग्रह शुक्र ग्रहको जुन उच्च राशिमा प्रवेश हुँदै गर्दा यति बेला तपाईँ यदि कसैको हुन त आज यहाँ म मिथुन राशिको लागि गोचरमा बताउँदैछु, तर वास्तवमा पनि यदि कोही मिथुन राशि लागि त यहाँ म तपाईँलाई बताउने नै छु नै, अन्य पनि यदि कसैका तुला राशि, वृष राशि अथवा मीन राशि हुनुहुन्छ अथवा जसको शुक्र जन्मकुण्डलीमा बलवान छ भने पनि यति राम्रो छ कि यो यति बेलाको समय भनेको शुक्रदेवद्वारा प्रतिपादित समय छ र शुक्रद्वाराको तपाईँलाई कृपा प्राप्त हुनेवाला छ। पहिलो कुरा त तपाईँलाई विवाहमा सुख, वैवाहिक सुख मिल्नेछ, स्त्रीजन्य सुखहरू मिल्नेछ, स्त्रीबाट, आमा समूहबाट, महिला समुदायबाट कुनै पनि प्रकारको माध्यमबाट तपाईँलाई सुख शान्ति समृद्धि सहयोग सपोर्ट मिल्नेछ। यो शुक्रको एउटा दशम भावमा आएर बस्दै गर्दा कर्म क्षेत्र तपाईँ यति उन्नत हुनेछ कि कर्ममा तपाईँलाई कुनै पनि व्यापार बिजनेस गर्नुभएको छ, ज्वेलर्सको दोकान खोल्नुभएको छ, कपडाको व्यापार गर्नुभएको छ अथवा गर्नको लागि सोच्दै हुनुहुन्छ भने पनि शुक्रदेवको कृपा यति बेला तपाईँहरूलाई हुनेवाला छ। अत्यन्तै राम्रो अवसर आउनेवाला छ।
र साथसाथमा पिताको सुख सहयोग सपोर्ट मिल्नेछ। माताको, साला सालीहरूको, श्रीमान श्रीमतीको सम्पूर्ण सुख सहयोगमा तपाईँ बस्न पाउनुहुनेछ। गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँलाई प्राप्त हुनेछ। तपाईँले गरेका कामहरूमा यश कीर्ति चारैतिर फैलिनेछ। विशेष गरेर यदि तपाईँ कलाकार हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, नृत्यकार हुनुहुन्छ, नाटककार हुनुहुन्छ या कुनै सिरियलमा खेल्नुभएको छ, फिल्मी लाइन जुन फिल्मी जगत सिनेमा जगतमा हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो तपाईँलाई यति बेला शुक्रको प्रभाव परिरहेको छ। उच्च राशिमा शुक्र हुँदै गर्दा र साथसाथमा प्रेम क्षेत्रमा सफलता, युवा युवतीहरूको लागि या कुनै प्रेमिल नयाँ जोडीहरूको लागि प्रेममा सफलता, नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, अफरहरू आउन सक्छन् प्रेम प्रस्तावका। र पिता या पितातुल्य कुनै अन्टीहरूसँग तपाईँलाई विशेष सुख हुनेछ। खुट्टामा सामान्य समस्या, नाउला हुन सकिन्न, अति कामुकता, अति भोग विलासिता या विलासी जीवन तपाईँको जीवनमा घटना घट्न सक्नेछन्। या कुनै महिला जनसमुदायले या पुरुषवर्गले तपाईँलाई अलिकति बढी घेल्न सक्ने या बढी प्रस्ताव आउन सक्ने या बढी धेरै अवसरहरू आउन सक्ने पनि सम्भावना रहन्छ। यस कुरामा विशेष सावधानी अपनाउनुहोला। आफ्नो सही तरिकाले तपाईँले आफूलाई कन्ट्रोल राखेर अगाडि बढ्नुहोला। र साथसाथमा के भन्न चाहेँ भन्दा यदि समाजमा बसेर आफ्नो केही कार्य गर्न खोज्नुभएको छ, नयाँ कुनै सिनेमा जगतमा कुनै राइटर, सिरियल बनाउन, लेखन, राइटर, चित्रकारी, पेन्टिङ, कुनै मूर्ति कला क्षेत्रमा, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा या विशेष गरेर अन्य कुनै पनि तपाईँको यस्ता जहाँ पनि जति पनि डिजाइन फेसनसित सम्बन्धित कुराहरू छन् भने या तरल पदार्थहरूसित सम्बन्धित, सुगन्धित वस्तुहरूसित सम्बन्धित यस्तो चिज छ भने अवश्य पनि तपाईँहरूलाई विशेष फाइदा हुनेवाला छ। मेन गरेर भन्नुपर्दा ब्युटी पार्लर खोल्नेहरूको लागि, कुनै पनि सोरुम खोल्नेहरूको लागि, अगरबत्ती उद्योगको लागि या कुनै सेता वस्तु, चामल, मिश्री, कुनै पनि ड्राई फ्रुट्सहरू, कपडा, फ्यान्सी कस्मेटिक, हाई लग्जरी जीवन, गाडी, कार, वाहन, इलेक्ट्रिक, इलेक्ट्रोनिक यस्ता चिजहरूबाट तपाईँलाई विशेष फाइदा यति बेला हुन्छ। सरकारी क्षेत्रमा पनि दशमबाट कर्म भावमा भएको हुँदा कर्ममा तपाईँलाई कति बेला खाली बस्नु पर्दैन। कुनै पनि यदि जागिर पेसा गर्नुभएको छ भने अवश्य पनि प्रमोसनको अवस्था आउन सक्छ। जागिर पेसामा तपाईँलाई सफलता मिल्नेछ, सेलरी बढ्नेछ भने एउटा पद प्रतिष्ठा, उच्च पद प्रतिष्ठा बढ्छ भने यदि स्वयंकै कुनै व्यवसाय बिजनेस गरिरहनु भएको छ भने पनि मनज्ञ आम्दानी तपाईँले यति बेला कमाउन सक्नुहुनेछ। चारैतिरबाट तपाईँलाई यश कीर्ति फैलिनेछ। कमाइका स्रोतहरू तपाईँका बन्नेछन्, एकभन्दा धेरै किसिमका स्रोतहरू तपाईँलाई बन्नेछन्। साथसाथमा राहुको पनि यहाँ युति भएको हुँदाखेरि अलिकति कहीँ न कहीँ व्यभिचार योगको पनि निर्माण हुन सक्छ। कतै परस्त्री ललुपता, परपुरुष ललुपता या विषय वासना, भोग विलास, अति कामुकताले तपाईँलाई सताउन सक्छ। यस्ता यस्ता आरोपहरू लाग्न सक्छन्, कसैले भड्काउन सक्छ, फकाउन सक्छ, बहकाउन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला, विशेष सावधानी अपनाउनु होला। किनकि राहु एउटा विच्छेदात्मक ग्रह हो। पिताबाट टाढा गर्न सक्छ, माताबाट टाढा गर्न सक्छ, मातृभूमि पितृभूमिबाट तपाईँ अलग्गै टाढा जानुपर्ने अवस्था या कुनै केटीको चक्करले गर्दा, केटाको चक्करले गर्दा आमा बाबालाई छोडेर या घर परिवारलाई छोडेर आफ्नो कर्तव्यबाट, आफ्नो कर्मबाट वञ्चित भएर तपाईँ कतै टाढिनुपर्ने, गलत मार्गमा लाग्नुपर्ने या गलत सङ्गतको असर तपाईँलाई बढी हुनसक्छ या कुनै छाला सम्बन्धी, चर्मरोग सम्बन्धी हुनसक्छ, यौनजन्य सम्बन्धी बिमारीहरू हुन सक्छन्, कुनै फोडा फुन्सी एकदम चिलाउने खालको या पायल्सको बिमारी, शीघ्र पतनको, स्तम्भन शक्तिको कमी, उत्तेजनाको कमी या कहीँ न कहीँ केही न केही कुरा पिसाब जन्य सम्बन्धी, पथरी सम्बन्धी पनि नहोला भन्न सकिन्न। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र विशेष गरेर भन्नुपर्दाखेरि शुक्रको सिधा नीच दृष्टि चतुर्थ स्थानमा परिरहेको छ र साथसाथमा चतुर्थ स्थानमा केतु देवता पनि विराजमान भएका छन्। केतु देवता यहाँ रहनु भनेको एक प्रकारले तपाईँलाई सुखमा कमी रहन सक्छ, छातीमा समस्या आउन सक्छ, तपाईँको माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ या उहाँलाई कुनै कष्ट आइलाग्न सक्छ या उहाँको कारणले तपाईँको मन दुख्न सक्छ या हजुरको कारणले आमाको मन दुख्न सक्छ या मातृभूमि टाढेर छोडेर तपाईँलाई अचानक टाढिनुपर्ने अवस्था, कुनै विदेशिनी अवस्था पनि हुन सक्ला। घर गाडी लेनदेनमा केही न केही बिक्री वितरण या फेरबदल या कुनै परिमार्जित तोडफोड केही न केही हुन सक्छ। कुनै सामान हराउन, चोरी हुन, नोक्सान हुन, क्षति हुन, टुट्न फुट्न सक्छ। यो कुरामा पनि विशेष सावधानी अपनाउनलाई यात्रा हुन सक्छन्। लोकप्रियतामा केही न केही वृद्धि हुनेछ। शुक्रको महान ग्रह शुक्रको दृष्टि छ, उच्च ग्रहको दृष्टि हुनु एक प्रकारले तपाईँलाई मिथुन राशि हुनको लागि लग्नेशको मित्र पनि हुन्छ भने साथसाथमा पञ्चमेश भएको कारणले गर्दा सन्तानको सुख, शिक्षामा सफलता, त्यो पनि शैक्षिक शिक्षामा कला क्षेत्रको लागि विदेश यात्राको लागि तपाईँलाई विशेष सफलता मिल्नेछ। विदेशको अफर, तपाईँ यदि विदेशी भाषा पढ्नुभएको छ, विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने अवश्य पनि विदेशको यात्रा तपाईँको सफल हुनेछ। यदि लोकसेवामा परीक्षा दिएर बस्नुभएको छ या कुनै परीक्षार्थी या विद्यार्थी हुनुहुन्छ या परीक्षामा हुनुहुन्छ या परीक्षा दिएर बस्नुभएको छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईँको रिजल्ट नतिजा भनेको तपाईँको राम्रो सफल बनेर आउनेछ। उच्च खुसी लिएर आउनेछ। तपाईँ पास हुन सक्नुहुनेछ सजिलैसँग र साथसाथमा विदेश यात्रा पनि तपाईँको सफल बन्नेछ। जग्गा जमिन, गाडी वाहन, घर सुविधा तपाईँले जोड्न सक्नुहुन्छ। कुनै अचल सम्पत्तिमा केही वृद्धि हुन सक्छ, सुखमा वृद्धि हुन्छ। मान सम्मान, इष्टमित्र, मामा माउलीहरू, साथीभाइ, सङ्गी साथी, विशेष गरेर स्त्रीवर्गका साथीहरूसँग तपाईँलाई विशेष किसिमको आकर्षण हुन सक्छ या सफलता मिल्न सक्छ। र वैदेशिक यात्राको लागि पनि विशेष यात्रा छ। अलिकति खर्चिलो पनि समय रहेको छ। खर्चमा भने अलिकति ध्यान पुर्याउनु होला, किनकि आफ्नो गोजी हेरेर, आफ्नो आर्थिक स्थिति हेरेर मात्र अगाडि बढ्नुहोला। चाहिने कुरामा मात्र खर्च गर्नुहोला। बढी दुर्व्यसनमा, व्यसनीमा या विलासितामा तपाईँले बढी खर्च नगर्नुहोला। बढी आवश्यकभन्दा बढी घुमघाम या बढी खानपिन या बढी देखावटी, आडम्बरीपन, यी कुराबाट सबैबाट टाढा हुनुहोला। यति गर्नुभयो भने अवश्य पनि तपाईँको भाग्यमा चार चाँद आउनेछ। कसैले तपाईँको भाग्यमा रोकेर रोकिने छैन। चारैतिरबाट शुक्रको प्रभाव तपाईँले पाउनुहुनेछ। धर्म कर्ममा मन जानेछ। आफ्नो एउटा कुनै नित्य कर्म, देवी देवताको पूजा आर्चना अर्चना, कन्या केटीलाई कुनै दान पुण्य केही गरिदिनु होला। हरेक सोमबार या शुक्रबारको व्रत लिन सक्नुहुन्छ। शनिबारको दिन तपाईँले शिवजीको व्रत गर्न सक्नुहुन्छ या पिपलमा जल खान सक्नुहुन्छ या महामृत्युञ्जय पाठ, शुक्रको कुनै स्तुति आराधनाहरू, शुक्र सम्बन्धी दान दक्षिणाहरू या गौ सेवा, गौदान या गाईलाई केही खाना खिलाउन सक्नुहुन्छ या कुनै न कुनै दुर्गा या देवीको मन्दिरमा गएर तपाईँले माथा टेकेर दर्शन गरेर आउन सक्नुहुनेछ। यदि गर्नुभयो भने अवश्य पनि शुक्रदेव यदि कुण्डलीमा तपाईँको जन्म कुण्डलीमा केही सामान्य खराब भएको छ, कुनै राहु केतुद्वारा दूषित भएको छ, पीडित भएको छ, अस्त नीच वक्र भएर कमजोर भएको छ या दुई स्थानमा गएर बसेको छ भने पनि शुक्रद्वारा कुनै आरोपहरू लाग्न पर्ने, कुनै यौनजन्य समस्या, रोगहरू, बिमारहरू हुनेवाला छन्, भइरहेका छन् भने पनि यी सम्पूर्ण समस्याबाट तपाईँलाई मुक्ति र छुटकारा मिल्नेछ। उच्च कोटिको सफलता, सुख, सुविधा, भौतिक सुख सुविधाहरूमा शुक्रले वृद्धि गर्ने नै छन्। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर मिथुन राशिका दर्शक महानुभावहरू जो जो गए पनि जहाँ कहीँबाट पनि यति वर्षमा धैर्य धारणपूर्वक तपाईँले सुन्नुभएको छ भने तपाईँ अत्यन्तै सौभाग्यशाली व्यक्ति हुन सक्नुहुन्छ। किनकि अहिलेको समयमा कसैलाई धैर्यता छैन, राम्रा नराम्रा मिलाएर सुन्ने बानी आदत कसैको छैन। सुरुमै राम्रो 2 मिनट 1 मिनट राम्रो प्रभाव पारेको देखावटी आडम्बर रचेका भिडियोहरूमा मालामाल भनेका भिडियोहरू तपाईँले हेर्नुहुन्छ, तर गतिलाई राम्रा खानदानी भिडियोहरू तपाईँले हेर्नुहुन्न। यो तपाईँहरूको कमजोरी हो। सही को हो, गलत को हो, कसले भनेको कुरा कति सही छ, कति शास्त्रार्थ तरिकाले बताएका छन्, कसले कति हावाको कुरा गरिरहेका छन्, कसरी भनिरहेका छन्, यी सम्पूर्ण क्यालकुलेसन गर्ने अधिकार, यो सही र गलत छुट्याउने क्षमता, अधिकार भनेको तपाईँहरूसितै छ। तपाईँहरू नै गर्ने कुरा हो, हजुरहरूको लागि नै हो। हरेकले केही न केही भनेका हुन्छन्, आफ्नो आफ्नो दृष्टिकोण हेराइ क्यालकुलेसन सबैका ज्योतिष शास्त्र मूल सिद्धान्त उही भए तापनि कतिपयका आफ्नो आफ्नो विचारधारा, कतिपयका गुरुहरूद्वारा फरक फरक सिद्धान्त बनाउन सक्छन्, एउटै किताबबाट अलग अलग सिद्धान्तले पढेका हुन सक्छन्। यी सम्पूर्ण कुराहरू केलाउने काम हजुरहरूको हो, किनकि ज्योतिषीले त आफूले देखे जाने बुझे अनुसार आफ्नो आफ्नो क्षमता योग्यता अनुसार हर कसैले बताइरहेका छन्। कुनै कमी छैन। तपाईँलाई हर च्यानलमा राशिफलहरू आइरहेका छन्। कुन सुन्ने कुन नसुन्ने, कुन सही हो कुन गलत हो, कसको पुग्छ कसको पुग्दैन, यी कुराहरू तपाईँले बुझेर छुट्याएर दुई चारवटा भिडियोहरू एउटा मात्रै भिडियो हेरेर कुनै पनि तुलना हुँदैन। 8-10 वटा भिडियो हेरेर सुनेर बुझेर केही महिना तपाईँले पटकौँ पटक परीक्षा लिएर सुनेर कसले भनेको कुरा कति पुग्यो, कहाँ कति आध्यात्मिक आधिकारिक कुरा गरिरहेको छ, अलिकति पढाइको कुरा गरेको छ कि छैन, यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै विशेष गरी यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, विशेष कालसर्प दोष, पितृदोष, व्यभिचार दोष, माङ्गलिक दोष या ग्रहण दोष, विषयोग या कुनै त्यस्ता दुर्भाग्य योगहरू, कुनै अरिष्ट ग्रहहरू शान्त गर्नुपर्नेछ, कुनै दोष मेटाउनु पर्नेछ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। सम्पर्कमा आउनको लागि वाट्सएप नम्बर मार्फत आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ, स्क्रिनमा अथवा डिस्क्रिप्सनमा देखिसक्नु भएकै छ। उहाँबाट तपाईँ जोडिएर आफ्नो परिचयसहित आफ्नो जन्ममिति, जन्म महिना, आफ्नो परिचय र आफ्ना मूल समस्याहरू यस केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। भोइस मेसेज अथवा लिखित मेसेज छोड्न सक्नुहुनेछ। अवश्य पनि फुर्सदको समयमा हजुरको मेसेज रिप्लाई हुनेछ र हजुरका समस्याहरू समाधान गर्ने हामी बाचा प्रतिबद्धता पनि राख्नेछौँ। र यदि पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै माझ भिडियो सेयर पनि गरिदिनु होला। यदि भिडियो मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामी आभारी रहनेछौँ। र सामान्य शुल्क भने सामान्य दक्षिणा लाग्नेछ। चिना टिप्पणी हेराउन, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न तपाईँलाई केही सामान्य शुल्क सामान्य दक्षिणा लाग्नेछ। यसको लागि हाम्रो भलाको छ हाम्रो कुराकानी वाट्सएपमै हुनेछ। त्यहीँ तपाईँले क्युआर कोड, खाता नम्बर सबै त्यहीँ उपलब्ध पाउनुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु हुने नै छ र पाउनुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।